नमस्कार सबैजनालाई, यहाँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म विश्व स्तनपान सप्ताहमा जुन चाहिँ अगस्त 1 देखि 7 तारिकको दिनसम्म मनाउने गरिन्छ र यसको बारेमा चाहिँ यो किन मनाइन्छ भन्दाखेरि यो स्तनपानको बारेमा जनचेतना फैलाउनको लागि यो स्तनपान सप्ताह मनाउने गरिन्छ र यसको बारेमा सामान्य जानकारी लिएर आएको छु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि हजुरहरूले स्तनपान सम्बन्धी विभिन्न जानकारीमूलक कुराहरू प्राप्त गर्नुहुनेछ भन्ने विश्वास गराउन चाहन्छु। हस्, ढिला नगरेर भिडियोलाई सुरु गर्न चाहन्छु। र यो चाहिँ अहिलेको 2023 को स्तनपान सप्ताह रहेको छ र नेपाली गते अनुसार साउनको 16 गतेदेखि 22 गतेसम्म रहेको छ। र यसमा चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरूमा चाहिँ स्तनपान सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेर स्तनपानको महत्त्व र स्तनपान गराउनुको फाइदाहरू तथा स्तनपान सम्बन्धी विभिन्न जनचेतनामूलक सामग्रीहरू सम्बन्धी जानकारी दिएर यस कार्यक्रम यो सप्ताह चाहिँ मनाउने गर्नुहुन्छ। र यसको बारेमा चाहिँ यसको नारा के रहेको छ भन्दा स्तनपान मैत्री कार्यस्थलको सुनिश्चितता र सबै सरकारवालाहरूको प्रतिबद्धता, यानि कि स्तनपान मैत्री कार्यस्थलको सुनिश्चितता गर्नुपर्छ। अब विभिन्न अहिलेको समयमा चाहिँ स्तनपान सम्बन्धी स्तनपान गराउने महिलाहरूको सङ्ख्या नेपालमा घट्दै गइरहेको छ। त्यो भएर चाहिँ कार्यस्थलमा पनि स्तनपान मैत्री वातावरण सुनिश्चित गर्नुपर्छ भन्ने कुरा रहेको छ। र यो चाहिँ सबै सम्पूर्ण सरकारवालाहरूको प्रतिबद्धता पनि हुनुपर्छ भन्ने यसको नारा रहेको छ। अब चाहिँ स्तनपान सम्बन्धी विभिन्न तथ्यहरू जानौँ। अब शिशु जन्मिएपछि जति सक्दो चाँडो 1 घन्टाभित्रमा, हैन, जति सक्दो चाँडो वा 1 घन्टाभित्रमा चाहिँ आमाको बिगौती दुध खुवाउनु पर्छ। यो चाहिँ हामी सबैले बुझेको कुरा हो। अब सुरुको दुध चाहिँ खुवाउनै पर्छ, किनभने सुरुको दुधमा त झन् प्रोटिनहरू विभिन्न पौष्टिक तत्त्वहरू हुन्छ। अब गाउँघरमा कन्सेप्ट हुन पनि सक्छ कि सुरुको दुध खुवाउनु हुँदैन भनेर, तर सुरुको दुध त झन् बच्चालाई अति आवश्यक नै हुन्छ। र त्यसपछि अर्को पोइन्ट रहेको छ, शिशुलाई जन्मेदेखि 6 महिना पुरा नभएसम्म आमाको दुध मात्रै खुवाउनु पर्छ। कुनै पनि बच्चा चाहिँ 6 महिना पुरा भएदेखि 6 महिना पुरा भएनसम्म त्यसको आमाको दुध मात्रै खुवाउनु पर्छ। पानीको थोपा पनि खुवाउनु हुँदैन। आमाको दुधमै सबै कुराहरू प्राप्त गर्न सक्छ, आमाकै दुधबाट प्राप्त गर्न सक्छ। र बालबालिकाहरूले 6 महिना पुरा भएपछि पुरा खानाको साथसाथै कम्तीमा 2 वर्षसम्म निरन्तर स्तनपान गराउनुपर्छ। र बालबालिकाहरूले 6 महिना पुरा भएपछि अब आमाको दुधले मात्रै पुग्दैन उसलाई, त्यो भएर चाहिँ पुरा खाना भन्नाले अब विभिन्न अब जाउलो लिटोहरू अथवा विभिन्न खानाहरू दाल भातहरू मिचेर खुवाउन सकिन्छ। त्यसको सँगसँगै 2 वर्षमा स्तनपान पनि गराउनु पर्छ, होइन। र त्यस्तै गरी आमाको दुध शिशुको लागि सर्वोत्तम आहार हो र यसले शिशुको रोगसँग लड्न सक्ने क्षमतालाई बढाउँछ। यो पनि सबैजना बुझेकै कुरा हो, होइन। अब शिशुको लागि चाहिँ आमाको दुध भनेको एकदमै सर्वोत्तम आहार नै हो। र स्तनपानले महिलाहरूको स्तन क्यान्सर र पाठेघरको क्यान्सर हुने जोखिमलाई पनि कम गर्छ। अब स्तनपानले महिलाहरूमा हुने स्तन क्यान्सर र पाठेघरको जोखिमलाई पनि कम गर्छ। र चिकित्सकको सल्लाह बिना शिशुलाई आमाको दुध बाहेक अन्य कुनै किसिमको दुध नखुवाउँ तर दुधदानीको प्रयोग पनि नगरौँ भन्ने कुरा रहेको छ। र यो अन्य चाहिँ विभिन्न जानकारीहरू प्राप्त गर्नको लागि तपाईँहरूले नजिकको स्वास्थ्य संस्थामा गएर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र स्तनपान सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू अब यो 1 घन्टाभित्रमा चाहिँ आमाको दुध खुवाउन सुरु गर्नुपर्छ भन्ने कुरा अघि पनि आइसक्यो र 6 महिना पुरा नभएसम्मको लागि चाहिँ आमाको दुध मात्रै खुवाउनु पर्छ भन्ने कुराहरू आइसकेको छ र कम्तीमा 2 वर्षसम्म निरन्तर स्तनपान गराउनुपर्छ भन्ने कुरा रहेको छ। र त्यस्तै गरी आमाको दुध खुवाउँदा हुने फाइदाहरू, यसको फाइदाहरू धेरै नै छ। आमाको दुध बालबालिकाहरूको अमृत समान हो, यसले बालबालिकाहरूको जीवन रक्षा गर्छ। र पहिलो जुन चाहिँ पहिलो सुरुको दुध बिगौती दुध आउँछ नि, त्यो चाहिँ खोप सरह काम गर्छ, जस्तै निमोनिया, झाडापखाला, कान, छाला, पेट, श्वास प्रश्वास सम्बन्धीका सङ्क्रमणहरूसँग लड्न सक्ने क्षमतालाई बढाएको हुन्छ। र यसमा बालबालिकाहरूलाई आवश्यक पर्ने पर्याप्त पानी तथा खनिज तत्त्वहरू पनि हुन्छ। अनि शिशु जन्मे बित्तिकै आमाको दुध चुसायो भने सालनाल छिट्टै बाहिर निस्किन सक्छ, किनभने शिशुले दुध चुस्छ पाठेघर खुम्चिन्छ, जसले गर्दा बच्चा जन्माएपछि बढी रगत बन्ने खतराबाट नै घटाउन सकिन्छ। र महिलाहरूलाई हुने स्तन र पाठेघर सम्बन्धी क्यान्सरहरूको खतरालाई पनि घटाउन सक्छ यदि स्तनपान गराउनुहुन्छ भने। आमाको कामको भारलाई घटाउँछ र पानी उमाल्न, इन्धन जुटाउने, दुध बनाउने आदि काम गर्नु पर्दैन र आमाको दुध जुनसुकै बेला जहाँ पनि खुवाउन सकिन्छ। यो चाहिँ अब अरू दुध बनाउँदाखेरि अब टाइम लाग्न सक्छ नि, त्यो भएर चाहिँ यो रेडिमेड हुन्छ, यसमा केही पनि गर्न पर्दैन, जति बेला नि जुनसुकै बेला पनि खुवाउन सकिन्छ भन्ने कुरा रहेको छ। र यो सफा र पोसिलो पनि हुन्छ, सफा पनि हुन्छ, पोसिलो ठिक तापक्रमको पनि हुन्छ, कम खर्चिलो पनि हुन्छ। र यसले चाहिँ आमासँगको बच्चाको सम्बन्धलाई आत्मीयता बढाई शिशुको मानसिक, बौद्धिक, शारीरिक तथा सामाजिक विकास गर्नमा मद्दत गर्छ। अब यो चाहिँ सबैले बुझेकै कुरा हो, आमाको दुध उसको त्यो स्वास्थ्यको लागि राम्रो भए त स्वास्थ्यको राम्रो मात्रै नभएर पनि शारीरिक स्वास्थ्यको लागि मात्रै नभएर मानसिक, बौद्धिक अथवा सामाजिक विकासको लागि पनि एकदमै महत्त्व राख्छ होइन। त्यो भएर चाहिँ बच्चाहरूले स्तनपान गराउनुपर्छ र स्तनपान सम्बन्धी सिफारिस गरिएको कुराहरू केही व्यवहारहरू रहेको छ। अब यसमा चाहिँ जन्मिने बित्तिकै आमाको छातीमा टसाएर रहन दिने भन्ने कुरा रहेको छ। यो त अब स्वास्थ्य संस्थामा बच्चा जन्मिँदाखेरि यस्तो छातीमा टसाएर राख्ने कुराहरू गरिन्छ र बालबालिका जन्मेको 1 घन्टाभित्रमा आमाको दुध स्तनमा राख्ने र दुध खुवाउने भन्ने कुरा पनि आइसक्यो। बिगौती दुधहरू पनि खुवाउने, त्यस्तै गरी 6 महिनासम्म पूर्ण स्तनपान गराउने भन्ने कुरा भइसक्यो र एकतिरको दुध निख्रिएपछि मात्रै अर्को स्तनको दुध खुवाउने र एकतिरको दुध पुरै राम्रोसँग खाइसकेपछि बल्ल अर्को स्तनको दुध खुवाउनुपर्छ र बालबालिकाहरूले दिनको 10 देखि 12 पटकसम्म स्तनपान गराइराख्नुपर्छ। कम्तीमा एक दिनमा 10 देखि 12 पटक स्तनपान गराउनै पर्यो र योभन्दा बढी गर्छ भने झन् राम्रो हो। र बालबालिकाहरूले जति पटक दुध खान खोज्छ त्यति नै पटक स्तनपान गराउने। अनि त्यस्तै गरी बालबालिकालाई सही आसन र सम्पर्कको बारेमा चाहिँ स्तनपान गराउने, आसन चाहिँ एकदम मिलेको हुनुपर्छ। यसको बारेमा चाहिँ यदि तपाईँहरूलाई डाउट लाग्छ भने यसको विभिन्न सामग्रीहरू हेर्न सक्नुहुन्छ नेटतिर, गुगलतिर सही आसन अथवा सम्पर्क सर्च गरेर फोटोहरू हेर्न सक्नुहुन्छ कसरी हो स्तनपानको भन्दाखेरि। अनि त्यस्तै गरी आमा र बालबालिका बिरामी जे भए पनि निरन्तर स्तनपान गराइराख्नुपर्छ र बालबालिका 2 वर्ष वा सोभन्दा पछिसम्म पनि निरन्तर रूपमा स्तनपान गराइराख्नुपर्छ। त्यस्तै गरी स्तनपान गराइरहेकी आमाले दैनिक रूपमा खाने गरेको खानाभन्दा साबिकको भन्दा 2 पटक धेरै खाना खानुपर्छ होइन। बोतलको दुधहरू खुवाउनु हुँदैन बच्चालाई। र त्यस्तै गरी स्तनपान सम्बन्धी सिफारिस गरिएको व्यवहारहरू हरेक शिशुहरूमा हरेक अवस्थामा लागू हुन्छ। अब माथिको व्यवहारहरू हरेक शिशुहरूमा हरेक अवस्थामा लागू हुन्छ र यी व्यवहारहरू अपनाउँदा आमाको लागि लगातार रूपमा दुध उत्पादन गरिरहन सक्छ, आमाहरूले लगातार रूपमा दुध उत्पादन गरिरहन सक्छ। र शिशुलाई आमाको दुध पुगे नपुगे कसरी थाहा पाउने त नि? प्रशस्त दुध पुगेको शिशुले एक दिनमा 24 घन्टा कम्तीमा 6 देखि 8 पटकसम्म पिसाब फेर्छ र पिसाबको रङ सफा हुन्छ। यो चाहिँ बच्चाको दुध पुगेको छ कि छैन भन्ने कुरा जान्नको लागि यो पिसाब चाहिँ बच्चाले पिसाब चाहिँ 6 देखि 8 पटकसम्म फेर्न सक्नुपर्छ होइन र पिसाबको रङ सफा पनि हुनुपर्छ। यदि शिशुलाई प्रशस्त दुध खान पुगेको छैन भने 6 पटकभन्दा होइन 24 घन्टामा 6 पटकभन्दा कम पिसाब फेर्छ। पिसाबको रङ गढा पहेँलो र बाक्लो र एकदमै गनाउने हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यो भएर चाहिँ यी सम्पूर्ण स्तनपान सम्बन्धी व्यवहारहरू गरेर बच्चा र आमा दुइटैको स्वास्थ्यलाई राम्रो गर्न सकिन्छ र यसको बारेमा चाहिँ जनचेतना फैलाउनको लागि यो विश्व स्तनपान सप्ताह दिवस मनाइराखेका छौँ हामी। यसै सन्दर्भमा यो भिडियो रहेको थियो। भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला र केही कुराहरू छ भने कमेन्ट पनि गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।